गर्नुहुन्छ। हे भगवान, हजुर वेद वेदान्त सबै जान्ने हुनुहुन्छ, हजुर त्रिकालदर्शी हुनुहुन्छ। हे प्रभु, हजुरले धेरै हामीलाई उपदेश प्रदान गर्नुहोस्, किनकि कलीमा सबै प्राणीहरू कस्ता स्वभावका हुन्छन्, कलीमा जन्मने प्राणीहरूको स्वभाव, कलीमा जन्मने प्राणीहरूको व्यवहार बानी कस्तो हुन्छ, सधैँ नराम्रो चरण आचरणमा मात्रै लाग्ने, सधैँ नराम्रो बाटोमा मात्रै हिँड्ने यस्तो स्वभाव भएका प्राणीहरू हुन्छन् कलीमा जन्मने प्राणीहरू। तिनीहरूको कल्याण कसरी हुन्छ, तिनीहरूले सद्गति कसरी पाउँछन्? हे गुरुदेव, यो सुनाइदिइबक्सियोस्। अनेक प्रश्न गर्नुभएको छ। अन्तिममा भन्नुहुन्छ, संसारमा परोपकार भन्दा ठुलो संसारमा अरू केही पनि छैन। हामीले पनि यदि कसैलाई केही दिन सक्दैनौँ, खुसी बनाउन सक्दैनौँ भने पनि कमसेकम कसैको मन नदुखोस्। विशेष प्रश्न गर्नुभएको छ, कलीमा जन्मने प्राणीहरूको स्वभाव कस्तो हुन्छ, कलीमा जन्मने प्राणीहरूको शील बानी व्यवहार कस्तो हुन्छ, तिनीहरूले जो कलीमा जन्मिएका प्राणीहरू छन् तिनीहरूले थोरै समयमा थोरै उपाय गर्दाखेरि पनि तिनीहरूले सद्गति प्राप्त गरून्, त्यस्तो उपाय बताइदिइबक्स्योस् भनेर बिन्ती गर्नुभएको छ। र दोस्रो अध्यायमा सूत पौराणिकजीले श्रवण गराउँदै हुनुहुन्छ। साधु पृष्ठम, सबैभन्दा पहिला भन्दै हुनुहुन्छ, हे गुरुदेव, हजुरहरूले यस्तो राम्रो प्रश्न गर्नुभएको छ, किनकि यो प्रश्न हजुरहरूले आफ्नो स्वार्थको लागि मात्र नभएर सबैको कल्याण होस्, सबैको उद्धार होस्, सबैले सद्गति प्राप्त गरून्, कलीमा जन्मेका सबै प्राणीहरूको सद्गति प्राप्त होस् भन्ने कामनाले हजुरले यो प्रश्न गर्नुभएको छ। आज म हजुरहरूलाई वेदान्त सार सर्वस्वं पुराणं चैवमुत्तमम् यहाँ भन्दै हुनुहुन्छ। के सुनाउँछु? वेदान्तको सार सुनाउँछु, वेदको सार सुनाउँछु। सर्वाघौघोद्धारकरं परत्र परमार्थदम्। यो संसारमा हामी जन्मेका प्राणीहरूलाई, यो संसारमा जति पनि जे जे चिजहरू हामीलाई चाहिएको छ ती सुख पनि प्रदान गर्ने र अन्तिममा परम गति भगवान भूतभवन भोलेनाथको चरणमा जान पाउने त्यस्तो अलौकिक लीलाले भरिपूर्ण भएको म गाथा सुनाउँछु, त्यस्तो लीला सुनाउँछु। सुनाउन लाग्नुभयो। कलि कल्मष विध्वंसी यस्मिन् शिव यशः परम। कलि कल्मष, कलिरूपी कल्मषलाई विध्वंस गर्नेवाला, नाश गर्नेवाला म त्यस्तो परम पवित्र कथा, त्यस्तो परम भगवानका लीलाहरू म हजुरहरूलाई सुनाउँछु भनेर श्रवण गराउन थाल्नुभयो। हेर्नुहोस्, हामीले हिजो पनि मैले भनेको थिएँ, केही पाइन्छ भनेदेखि हामीले जेसुकै कुरा पनि सुन्नका लागि तयार हुन्छौँ, तर केही पाइँदैन भन्ने बित्तिकै हामीले त्यो सुन्नका लागि हामी तयार हुँदैनौँ। यहाँ सबैभन्दा पहिला नै किन यो सुनिसके पछाडि कसैले शिवपुराण सुन्ने इच्छा गर्नुभयो, कसैले शिवपुराण सुन्नुभयो भने शिवपुराण सुनेर के फल पाइन्छ त? यहाँ बताउँदै हुनुहुन्छ, शिवपुराण यदि कसैले श्रद्धाले सुनेको छ भने, प्रेमले सुनेको छ भने के के फल मिल्छ? यहाँ फलको सबैभन्दा पहिला फल बताउँदै हुनुहुन्छ। कसैले शिवपुराण सुन्नुभयो, विशेष शिवजीलाई स्मरण गरेर, हेर्नुहोस्, संसारमा भूत भवन भोलेनाथ भन्दा ठुलो देवताहरू कुनै कोही पनि हुनुहुन्न। क्षणे रुष्टो क्षणे तुष्ट, भगवान शिवजीलाई आशुतोष भनिन्छ। आशुतोष भनेको के हो? एकै क्षणमा भगवान प्रसन्न हुनुहुन्छ, एकै क्षणमा भगवान रिसाउनुहुन्छ। भक्तले जतिसुकै ठुलो पाप गरे पनि भक्तसँग भगवान यति छिटो प्रसन्न भइदिनुहुन्छ। भन्दछौँ, सबै काम क्रोध लोभ मोह मद मात्सर्य यही शत्रुले हामीलाई सधैँ पक्रिरहेको छ, त्यसैले हामीलाई समातिरहेको छ। सबैभन्दा पहिलो यहाँ वर्णन गर्दै हुनुहुन्छ, के मिल्छ? धर्म मिल्छ। दोस्रो के मिल्छ? अर्थ मिल्छ। अर्थ भनेको धन सम्पत्ति मिल्छ। तेस्रो के मिल्छ? यदि शिवपुराण श्रद्धाले सुनियो भने, प्रेमले कसैले शिवपुराण सुन्छ भने काम मिल्छ।
काम भनेको के हो? संसारमा हामीलाई चाहिएको छ नि, धन चाहिएको छ, पुत्र पुत्री चाहिएको छ, घर चाहिएको छ, जग्गा जमिन चाहिएको छ, मान इज्जत प्रतिष्ठा चाहिएको छ। सबै थोक कहाँबाट मिल्छ? शिवजीको विशेष कृपाबाट मिल्छ। शिवजीले कृपा गर्नुभयो भने संसारमा नमिल्ने भन्ने कुरा केही पनि छैन, सबै थोक मिल्छ। अनि अर्को चौथो भनेको के मिल्छ? मोक्ष। हामी यो संसारमा जति पनि जीवात्मा बनेर हामी आएका छौँ, हामी सबैको अन्तिम लक्ष्य भनेको मोक्ष हुनु हो। त्योभन्दा अर्को हाम्रो विकल्पको लक्ष्य नै छैन। जतिसुकै धन कमाए पनि, जतिसुकै जेसुकै कमाए पनि, जहाँसुकै गए पनि, जे जे कर्म गरे पनि, जहाँ जहाँ गएर कर्म गरे पनि, हामी सबैको अन्तिम लक्ष्य भनेको एउटै छ, त्यो भनेको केवल केवल मोक्ष हुनु हो। भगवानले भागवतमा पनि आउँछ, परम भक्त जो हुन्छन्, जो भगवानका साँच्चीकै प्रेमी हुन्छन्, जो भगवानका साँच्चीकै भक्त हुन्छन्, त्यस्ता भक्तले त त्यस्तो सालोक्य साष्टि सामीप्य सारूप्य एकत्वमप्युत दीयमानं न गृह्णन्ति बिना मत्सेवनं जनाः स्वयं भन्नुभएको छ। त्यस्ता भक्त हुन्छन् कि अन्तिम लक्ष्य मोक्ष हो, तर पनि त्यो मोक्ष नै दिँदा पनि ती भक्तहरूले चाहिँ त्यो मोक्षलाई स्वीकार गर्न चाहँदैनन्, त्यो मोक्ष उनीहरूलाई चाहिएको छैन। तर अन्तिम हामी सबैको लक्ष्य मोक्ष हो, किनभने हामी जीवात्मा हौँ। जीवात्मा हामी भगवान परमात्माबाट छुटिएर आएका हामी अंश हौँ। हामी सबैको अन्तिम लक्ष्य, हामी सबैको अन्तिम स्थिति, अन्तिम टार्गेट भनेको कहाँ हो? मोक्ष पद प्राप्त गर्नु नै हामी सबैको अन्तिम लक्ष्य हो। त्योभन्दा दोस्रो विकल्प, त्योभन्दा दोस्रो लक्ष्य छैन। जब भगवानलाई नै पाइयो भनेदेखि त भगवानबाट आएका हामी अंश हौँ, भगवानमै गएर एक रुपियाँ मात्रै दान गर्दै हुनुहुन्छ कसैलाई, हजुरलाई प्रसन्न राम्रो लाग्यो, खुसी लाग्यो, आज हजुरले कसैलाई दान दिँदै हुनुहुन्छ, थोरै मात्रै पनि यदि दान दिँदै हुनुहुन्छ भने त्यो दान पनि दोस्रोलाई देखाउन गर्नु हो। अब मान्नुहोस्, फलानुले दान गरिसकेको छ अरे, उसले पनि दान गरेको छ अरे, ओल्ला घरले नि गर्यो, पल्ला घरले नि गरिसक्नुभयो, मैले पनि दिनुपर्छ भनेर कसैलाई दिनुभयो भने त्यसले तपाईँलाई त्यति धेरै कुनै पनि प्रभाव गर्दैन, किनभने तपाईँसँग थियो, तर तपाईँले के का लागि दिनुभयो? म ठुलो बन्नका लागि, आफ्नो घमण्डलाई उत्साह बनाउनका लागि, घमण्ड बढाउनका लागि तपाईँले दान गर्दै हुनुहुन्छ भने त्यस्तो दानको कुनै महत्त्व छैन। कुनै कर्म गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ, पाठ गर्दै हुनुहुन्छ, हैन, न्यास ध्यान केही गर्दै हुनुहुन्छ, तर जुन कर्म गर्दै हुनुहुन्छ त्यो कर्म कसैलाई देखाउनका लागि गर्दै हुनुहुन्छ, अर्कालाई प्रसन्न गराउनका लागि, अर्कालाई देखाउनका लागि केही गर्दै हुनुहुन्छ भने त्यसको पनि कुनै महत्त्व छैन। सच्चा मनले, सच्चा भावले, हृदयबाट यदि कुनै कर्म गर्नुहुन्छ, हृदयबाट नै भगवानलाई स्मरण गर्नुहुन्छ, हृदयबाट नै कुनै कर्म गर्नुहुन्छ भने त्यो कर्मले हजुरलाई, कर्म सानो ठुलो छैन, भाव केवल केवल भगवानलाई प्रसन्न गराउनु छ भने सबैभन्दा पहिलो भनेको भाव चाहिन्छ। यदि तपाईँले श्रद्धा र भावले कुनै पनि कर्म गर्नुभयो भने त्यो तपाईँले गर्नुभएको कर्मले तपाईँलाई विशेष फल प्रदान गर्दछ। केही संसारमा चाहिएको छ, संसारमा हामी जन्मेका छौँ भने हामीलाई संसारिक पनि चिजहरू केही चाहिएको होला, केहीको इच्छा होला, केही भएदेखि हुन्थ्यो जस्तो त्यो भाव होला, त्यो पनि पाउनुहुन्छ र अन्तिममा मोक्ष पदको स्थितिमा पनि तपाईँ पुग्नुहुन्छ। संसारमा यस्तो देवताको हामी कथा सुन्दैछौँ, यस्तो देवताको महिमा सुन्दैछौँ जसले एक क्षणमा नै सारा कल्मषहरूलाई नाश गरेर अन्तिममा त्यो परम पद प्रदान गर्ने सामर्थ्य, त्यो क्षमता छ। हेर्नुहोस्, कथामा कति धेरै सुन्नुभएको छ, ब्रह्माजीले वरदान दिन जानुहुन्छ, तर ब्रह्माजीले वरदान कसलाई दिनुहुन्छ? वरदान दिनुहुन्छ, तर कसैले अमर हुँ भनेर माग्यो भने दिन सक्नुहुन्न, किनभने ब्रह्माजी स्वयं शिव पुराणं हि श्लोकं श्लोकार्धमेव वा य पठेत् भक्ति संयुक्त स पापान् मुच्यते क्षणात्। फेरि यहाँ भन्दै हुनुहुन्छ, यदि कसैले एतत् शिवपुराणं हि निश्चयन, एतत् यो शिवपुराणलाई श्लोकम भनेको एक श्लोक, श्लोकार्धम भनेको श्लोक आदि श्लोक मात्रै भए पनि यदि पठेत भक्ति संयुक्त यह, जसले भक्तिका साथमा यदि पढ्छ भनेदेखि या सुन्छ भनेदेखि सपापान मुच्यते क्षणात्। क्षणात् एक क्षणमा नै सम्पूर्ण पापहरूबाट ऊ मुक्त हुन्छ। शिवपुराणको विशेष महत्त्व रहेको छ। यदि कसैले श्रद्धाको साथमा, प्रेमको साथमा यदि जानेर नजानेर एक श्लोक मात्रै यदि सुनेको छ भने पनि सम्पूर्ण कल्मषहरू नष्ट हुन्छ र अन्तिममा शिव सायुज्य उसलाई मिल्छ। हेर्नुहोस्, शिवपुराणको विशेषता यहाँ स्वयं शौनकादि ऋषेश्वरहरूलाई सुत पौराणिकजीले सुनाइरहनु भएको छ। फेरि यहाँ भन्दै हुनुहुन्छ, यदि कसैले विशेष गरेर शिवजीलाई स्मरण गरेर, भूत भावन भोलेनाथलाई स्मरण गरेर यदि कसैले शिवपुराण सुन्छ भने दिने दिने हरेक दिन चाहिँ अश्वमेधस्य, अश्वमेध नाम गरेको यज्ञ गर्दाखेरि उसले जुन फल प्राप्त गर्ने हो, उसले जुन फल पाउँदथ्यो, त्यो फल चाहिँ केवल केवल शिवपुराण सुन्नाले, शिवपुराणको थोरै मात्रै पनि चर्चा यदि कसैले सुन्छ भने उसले त्यो स्वतएव प्राप्त गर्दछ। प्रत्यक्षरम तु गायत्री। अब शिवपुराणमा जति पनि वर्णन आएका छन्, जति पनि श्लोकहरू उच्चारण भएका छन्, यी सम्पूर्ण चाहिँ के हो त भन्दाखेरि यदि कसैले सुन्छ, यदि कसैले श्रद्धाले शिवपुराणका लीलाहरूलाई अवगाहन गर्छ, श्रवण गर्छ भने गायत्री पुरस्सर्या फलम लभेत। गायत्री पुरस्चरण गर्दाखेरि जति फल मिल्थ्यो, गायत्री माताको उपासना गरेर गायत्री पुरस्चरण गरेर लाखौं हजारौं जप्दाखेरि जति पुण्य मिल्दथ्यो, त्यो पुण्य चाहिँ केवल केवल भगवान भूत भवन भोलेनाथका यी लीलाहरू, भगवान भूत भवन भोले बाबाले गर्नुभएका यी पावन चरित्रहरू श्रवण गर्दाखेरि त्यो फल त्यो जातकलाई मिल्छ जसले सुनेको छ, जसले प्रेमले सुन्दछ त्यसलाई यो फल मिल्छ। फेरि यहाँ भन्दै हुनुहुन्छ, हरेक संहिताको वर्णन गर्दै हुनुहुन्छ, कुन संहिता सुन्दाखेरि के फल मिल्छ। हामीले अहिले विशेष विद्धेश्वर संहिताको केही चर्चा गर्दैछौँ, जहाँ अनेक भगवानका भस्म, रुद्राक्ष, त्रिपुण्ड लगाएको देख्छौँ हामीले। त्यसको महत्त्व के छ, किन लगाउनु पर्दछ? हामीले त्रिपुण्ड लगाएको देख्छौँ, किन लगाउने त्रिपुण्ड? हामीले भस्म धारण गरेको देख्छौँ, किन लगाउनु पर्छ भस्म? भस्मको महत्त्व के छ? शिवजीलाई हामीले बेलपत्र चढाउँछौँ, शिवजीलाई बेलपत्र चढाउनुको महत्त्व के छ? भगवान भूत भवन भोलेनाथलाई बेलपत्र चढाउँदाखेरि के के फल मिल्छ? रुद्राक्ष लगाउँदाखेरि के के फल मिल्छ? कसैले यतिसम्म नै यहाँ चर्चा आउँछ, हामीले सुन्दै जानेछौँ। यदि हजुरले कुनै शिवभक्तको दर्शन पाउनुभयो, कुनै शिवभक्तको श्रद्धा जो भित्र हृदयबाट जसले शिवजीलाई भक्ति गर्छ, जसले जो शिवभक्त छ, त्यस्ता शिवभक्तको यदि तपाईँले दर्शन मात्रै पनि यदि पाउनुभयो भने तपाईँको जन्म जन्मान्तरमा गर्नुभएको, तपाईँले गर्नुभएका सम्पूर्ण त्यो पापहरू नष्ट हुन्छन्, त्यो सम्पूर्ण पापहरू नाश हुन्छ। यहाँ भन्दै हुनुहुन्छ, व्यासेन तत् संक्षिप्तं चतुर्विंशत सहस्रकम। शिवपुराणको चर्चा गर्दै हुनुहुन्छ। यहाँ कति संहिताहरू छन् अनि कति अध्याय छ, व्यासजीले कसरी वर्णन गर्नुभएको छ, कुन संहितामा के के चरित्रहरू कसरी उपाख्यान गर्नुभएको छ, कसरी लीलाहरूलाई वर्णन गर्नुभएको छ, यी आदि कुराको यहाँ वर्णन गर्दै हुनुहुन्छ। शैवं तत्र चतुर्थं वै पुराणं सप्तसंहितम्। अब हामी जो शिवपुराण सुन्नेवाला छौँ, यो शिवपुराण 7वटा संहिताहरू यहाँ रहेका छन्। हामी चर्चा गर्छौँ, 7वटा संहिताहरू छन्, 24,000 श्लोकले भरिपूर्ण भएको छ। 24,000 श्लोकद्वारा केवल भगवान भूत भावन भोले बाबाका लीलाहरूलाई अवगाहन गरिएको छ। वेदव्यासीले गुणगान गाउनुभएको छ। अत्यन्त मार्मिक तरिकाले हामीले यो शिव महापुराण एक महिना पर्यन्त श्रावण मासभरि हामी यो शिवपुराणको विशेष चर्चा गर्नेछौँ। शैवं पुराण तिलकं खलु सत्पुराणं वेदान्त वेद विलसत परवस्तु गीतम्। भने हैन, श्रवणेत भनेको सुन्नुहुन्छ, शृणुयात भनेको सुन्नुहुन्छ भनेदेखि शम्भो प्रिय, त्यस्ता व्यक्तिलाई भगवान शम्भुले अत्यन्त प्रिय मान्नुहुन्छ। भगवान शम्भुको भक्त हुनुहुन्छ।
हामी त कति सौभाग्यशाली छौँ, घरमा बसी बसिकन विभिन्न सञ्जालका माध्यमबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा विशेष शिवजीका यी अलौकिक लीलाहरू, शिवजीले गर्नुभएका यी पावन चरित्रहरू श्रवण गर्ने हामीलाई सुअवसर भगवान उनै भूतभावन भोलेनाथ विद्येश्वर भगवानले हामीलाई जुराइरहनु भएको छ। त्रिपुरेश्वर त्रिरूपेश्वर भगवानले हामीलाई जुराइरहनु भएको छ। पशुपतिनाथ भगवानलाई कोटि कोटि नमन गरौँ, किनभने शम्भु प्रिय सही लभेत परमाम गतिम वै निश्चयेन परमाम गतिम। यदि शिवपुराणलाई कसैले सुन्यो, श्रद्धाले सुन्यो, प्रेमले सुन्यो, भक्तिले सुन्यो भने जसले सुनेको छ, जसले सुनाएको छ, दुवै शिवजीको अत्यन्त प्रिय हुन्छन्, शिवजीको प्रिय हुन्छन् र अन्तिममा शिवलोक जान पाउँछन्। शिवजीको यति कृपा वर्षा हुन्छ, शिवजीको यति कृपा वर्षा हुन्छ कि अन्तिममा स्वयं भगवानले आफ्नो साथमा लिएर जानुहुन्छ। परमाम गतिम, अन्तिममा परम गति प्राप्त गर्दछ। हामी जीवात्मा बनेर संसारमा आएका छौँ। हामीले जस्तो कर्म गरेका छौँ त्योभन्दा बढी हामीले केही पनि पाउँदैनौँ। हामीले कर्म गर्ने हो, यो कर्म क्षेत्र हो। कुनै पनि शास्त्रले, कुनै पनि कथाले हामीलाई यही सिकाउँछ कि कर्म गर्नुपर्दछ। आज हामीले जस्तो रोपेका छौँ त्यही नै पाउनेवाला छौँ। त्यो भएर आज रोप्दाखेरि हामीले यदि राम्रा कुरा रोपेका छौँ भने हामीले पाउन पनि त्यही अनुसारका राम्रा चिज मात्रै हामीले पाउँछौँ। शिव महापुराणको हामीले चर्चा सुनिरहेका छौँ। यति मार्मिक चरित्रहरू हामी सुन्दैछौँ, सुन्नेछौँ। अब हामी भोलिका चरित्रमा विशेष केही चर्चाहरू गर्नेछौँ। हामीले संसारमा हामी जन्मेका छौँ भने हामीले पुज्नै पर्ने के हो, हामीले जान्नै पर्ने कुरा के हो, यो चर्चा परिचर्चा हामी भोलिको सत्रमा गर्नेछौँ। हजुरहरू जुन जुन सञ्जालका माध्यमबाट हामीलाई हेरिरहनु भएको छ, आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला र हामीले एक महिना पर्यन्त भगवान भूतभावन भोलेनाथलाई विशेष स्मरण गर्दै शिव महापुराणको चर्चा गरिरहेका छौँ। हजुरहरूले स्टुडियोमै आएर पनि श्रवण गर्नका लागि हजुरहरू आउन सक्नुहुन्छ, सम्पर्क गरेर आउन सक्नुहोला। र विशेष गरेर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले विशेष एक महिना सकिन्छ भने हामी एक महिनासम्म व्रत बसौँ, किनभने साउन महिना यस्तो पावन महिना हो शिवजीको उपासनाको लागि। हरेक दिन दैनिक रुद्राभिषेक होस्, हरेक दिन शिवजीका केही लीलाहरू हजुरहरूले सुन्नुहोस्। घर हजुरको घर होइन, त्यो हजुरको घर मन्दिर समान बन्छ, त्यो मन्दिर तुल्य बन्छ। दैनिक रूपमा यदि हजुरको घरमा रुद्री भयो, रुद्री सुन्नुभयो, भगवान शिवजीले गर्नुभएका लीलाहरू सुन्नुभयो, शिवजीले गर्नुभएका पावन चरित्रहरूलाई श्रवण गर्नुभयो भने हजुरको घर मन्दिर समान बन्छ। हामीले विशेष एक महिनासँग सम्बन्ध विशेष सत्सङ्गका माध्यमले केही चर्चा शिवजीका लीलाहरूलाई अवगाहन गर्नेछौँ। जय होस्।